होइन, यो हामी हिजो कोरियामा यो तपाईँको देश यसरी कसरी विकास भयो भनेर हामीले प्रश्न गरिरहँदा त्यहाँको कोरियाको बुढाबुढीले, अब बुढाबुढी अब हजुरलाई थाहा छ यो प्रायःको औँलाहरू कतिको छैन, हात कतिको छैन, त्यो मेसिनसँग काम गरेर।
है? हो नि, हो नि,
अनि कोरियनहरूले चाहिँ काम नगरिकन देश बन्दैन, काम गर्नुपर्छ, देशलाई सहयोग गर्नुपर्छ, यो अरूको कुरा गरेर बस्ने अनि वाहियात गफ गरेर बस्ने यो गर्ने होइन, सकेसम्म आफूले भएको अब सहयोग सरकारलाई सहयोग गरेर देश बन्यो भने हामी धनी हुन्छौँ, व्यक्ति धनी हुन्छ, देश धनी भएपछि हामी त्यतिकै धनी भयौँ भनेर देश बन्नुपर्छ भन्ने जुन त्यो कोरियाको मा हामीले बस्दाखेरिको शिक्षा पाएँ, त्यही चाहिँ यहाँ अलिकति प्रयोग गर्न नि खोजेँ।
हो नि, हो नि,
अनि अब जुन हामी यहाँ चाहिँ अलिकति जस्तो बजार गयौँ, त्यो सपिङ सेन्टर गयौँ भने केही खाने फ्याट्टा फाल्ने त्यो गर्छौँ होइन।
हो नि,
अब यो चाहिँ यो नगराउने भन्दा अलिकति सुरुमा एक दुईजनाले भन्दाखेरि अलिकति कस्तो कस्तो नि हुँदो रहेछ, हजुर हुँदो रहेछ।
आफ्नो बाटो जान भन्ने होइन अलिकति अब
अनि अर्को अझ एयरपोर्टबाट माथि हामी कोरियामा त एयरपोर्टमा एकदम एक्टिभ छन् त्यहाँ त होइन मान्छे, ओहो कस्तो हतार जस्तो देखिन्छ। अनि यहाँ एयरपोर्टमा आउँदाखेरि अब कर्मचारीहरू कोही टेबलमाथि बसेको हुन्छ, नमस्ते गर्दा नमस्ते पनि फर्काउँदैन, छिटो पनि गर्दैन, एक मिनटमा हुने काम लगभग आधी घन्टा 15 मिनट लाउँछ।
हो नि, हो नि,
त्यो हेर्दा चाहिँ अब अलिकति चेन्ज हुनुपर्छ है, यसरी चेन्ज चाहिँ हामी चाहिँ युवाले विशेष गरेर युवाले चेन्ज गऱ्यो भने चेन्ज हुन्छ भनेर हामी लागिरहेका थियौँ गाउँमा।
हजुर।